भारतीय जनता पार्टी नेतृत्वाधीन राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन एनडीए को हिजो दिल्लीमा भएको एनडीए को घटक दलहरूको बैठकमा अन्य घटक दलका प्रतिनिधि लगायत गोर्खा जनमुक्ति मोर्चा विमल गुरूङ खेमालाई पनि निमन्त्रित गरिएको थियो भने मोर्चाको पक्षबाट कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामाले बैठकमा भाग लिएका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा आयोजित उक्त बैठक मूल रूपमा धन्यवाद ज्ञापन कार्यक्रम रहेको थियो, जसमा एनडीएका 39वटा घटक दलका प्रतिनिधिहरू तथा सम्बन्धित राज्यका मुख्यमन्त्रीहरूले भाग लिएका थिए। भाग लिने मुख्यमन्त्रीहरूमध्ये सिक्किमका मुख्यमन्त्री पवन चामलिङ पनि सामेल थिए। कार्यकारी अध्यक्ष डाक्टर लामाले दिल्लीबाट टेलिफोनमा जानकारी दिएअनुसार उक्त बैठकमा 39वटै घटक दलको नाम लिएको थियो, जसमा गोर्खा जनमुक्ति मोर्चाको नाम पनि एउटा घटक दलको रूपमा लिएको थियो। डाक्टर लामाले प्रधानमन्त्री मोदीलाई दल एवं जातिको पक्षबाट खादा लगाएर अभिनन्दन जनाएका थिए। डाक्टर लामाले देशमा पुनः बीजेपी नेतृत्वाधीन एनडीएकै सरकार गठन हुने कुरामा विश्वास व्यक्त गरेका छन्।